दशा छ, दशालाई चाहिँ नि हरण हुनु पर्यो।
आज सबैलाई म सर्वप्रथम नमन गर्दछु, प्रणाम गर्दछु। यहाँ उपस्थित हुनुभएको सबै हाम्रो चाहिँ सभाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, हाम्रो सबैलाई म चाहिँ यो आजको दिनमा साँझ पख हाम्रो मन्दिर प्राङ्गणमा यहाँलाई स्वागत अभिवादन गर्न चाहन्छु।
हजुरको हो, म राजालाई छ नि मेरो धर्म हो पनि दिन्छु।
आज म दिनु हजुरलाई सबैलाई थाहा भइसकेको छ। अहिले भर्खर प्राङ्गण हो, हाम्रो धार्मिक प्राङ्गणमा भजन कीर्तन सुन्यौँ, राम्रो रहस्यहरू भजनहरू सुन्यौँ।
हजुर,
राजा चाहिँ महाराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाह सरकारको 78औं वर्षमा प्रवेश गरिबक्सेको हिजोको दिन हामीले शुभ जन्म नागरिक समारोह समिति 2078 हाम्रो पूर्व सम्मान्य बमबहादुर शर्मा हामी फेरि लिएको छ अध्यक्षतामा समिति बनाएको छ।
हजुर,
त्यो समितिको विभिन्न सप्ताहव्यापी रूपमा काम भइरहेको छ। अस्ति 21 गतेदेखि 27 गतेसम्म छ। र आज खास महाराजा सरकारको सुस्वास्थ्य, दीर्घायु, सुख समृद्धि र सुयस स्वीकृति आदि उहाँको चाहिँ चाँडै हामीले नारायणी दरबारमा ल्याएर हामीले महाराजा सरकारलाई राख्न सकौँ भन्ने प्रार्थना गर्दै म आजको हामी मध्येमा सबैभन्दा वृद्ध मान्छे हाम्रो साथ पनि आज आउनु भएको छ, अहोभाग्य हाम्रो पनि हो। जो हुनुहुन्छ हाम्रो तन्दुका विष्णु भक्त तन्दुका, उहाँबाट आरती सुरु हो। उहाँबाट हामीले चाहिँ यहाँ महाराजा सरकार, बडाबाबु सरकारको फोटोमा चढाउने, पूजा गर्ने र दीप पूजन गर्ने शुभारम्भ गरिदिन म विष्णु भक्त तन्दुकाजीलाई अगाडि बढाउन चाहन्छु।
ज्ञानेन्द्र सरकार हजुरको यो होस्, हजुरहरूको
भित्र धुपहरू पनि बाल्ने हुन्छ।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि पापपत्र विनाशाय श्रीकृष्णाय नमो नमः।
दशा भगवान्ले
होइन, अहिले हतार नगरौँ है, पालै पालो गरौँ। हजुरको शुभ नाम के? श्यामप्रसाद। ल गुरु श्यामप्रसादजी आउनुहोस्। यहीँ राख्नुपर्छ, यहाँ राख्नुपर्छ, यहाँ राख्नुपर्छ।
हाम्रो राजाको दशा।
अब यहाँ गुरुजीलाई दिउँ, आफूले बाल्नु
विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि पापपत्र विनाशाय श्रीकृष्णाय
सबै राख्नु मजाले। ए अब सभाध्यक्षज्यू आइबस्छ। हजुर यता आउनुहोस्, ढिलो नगर्नु।
वेदः
ल आउनु।
यतो वेदः
सबै आउँछ, सबै।
यत्पादुका
ल आउनु।
ए नम्बर टिप्नु न।
उहाँले।
म थोरै यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। आज हामी यो पवित्र भगवान नारायणको प्राङ्गणमा श्री 5 महाराजाधिराज सरकारको 78औं शुभ जन्मोत्सवको सुखद उपलक्ष्यमा हामी यहाँ मौसम सरकारमा शुभकामनाका निमित्त हामी यहाँ उपस्थित भएका छौँ र आजको यो उपस्थितिको लागि म यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै म महाराजाधिराज सरकारको सुस्वास्थ्य, दीर्घायु र यसको लागि सुख शान्ति समृद्धि भगवानसँग प्रार्थना गर्दछु। र आज यहाँ सङ्गम एउटा भजन कीर्तन पनि महाराजाधिराज सरकारको सुस्वास्थ्यको लागि, दीर्घायुको लागि हामीले भजन कीर्तन, यति सुन्दर भजन कीर्तन हामीले सुन्यौँ। वास्तवमा त्यो भजन कीर्तन जो गाउँदै हुनुहुन्थ्यो उहाँको नाम त मलाई हेक्का रहेन, उर्मिलाजी, त उहाँले यस्तो शब्दको भजन सुनियो कि त्यो साह्रै उहाँले दिल जित्नुभयो।
उर्मिला तुलाधर।
एक दिन जाने हो संसार छोडेर, पिँजडा तोडेर संसार छोडेर। वाह, यस्तो किसिमको हाम्रो जीवन हो। यो दुई दिनको जीवनमा, यो संसार छोडेर जाने जीवनमा आज आएर हामीले यो कृति कमसेकम स्वीकृतिको निमित्त, महाराज सरकारको स्वीकृतिको निमित्त हामी यहाँ उपस्थित हुनु भनेको सामान्य कुरा होइन। यो ज्यादै पुण्यको चाहिने कुरा हो, जसलाई एउटा चाहिने प्राप्त हुन्छ त्यसले मात्रै त्यो ग्रहण गर्छ। आज उहाँको चाहिने प्रसाद हामीले ग्रहण गर्ने अवसर पायौँ। त्यसले गर्दा म यहाँहरूलाई चाहिने यही शुभकामना हो। आजको दिनमा धेरै बोल्ने भन्दा पनि मौसम सरकारमा तपाईँ हामी सबैको जन जनको मनमा महाराज सरकारलाई शुभकामना दिने हाम्रो चाहिने भावनाले हामी उपस्थित भएका छौँ। हामीले छिटोभन्दा छिटो यो आज मुलुकको अस्तव्यस्तता हामी देखिरहेका छौँ, भोगिरहेका छौँ, बिहोरिरहेका छौँ। यो अस्तव्यस्त अन्त होस् कि हामीले छिटै नै यो मुलुकमा शान्ति स्थापना होस् र यो मुलुकमा महाराज सरकारले राजमुकुट पहिनेको हामीले देख्न पाऊँ। यही शुभकामना म यहाँहरूलाई चाहिने निवेदन गर्दै म एउटा सूचनाको रूपमा म यहाँहरूलाई के निवेदन गर्छु भने मूल समारोह समितिको आयोजनामा हुने 26 गतेको कार्यक्रम होटल तपसमा दिनको 1 बजे यहाँहरू सबै पालिदिनु होला र कार्यक्रमको शोभा बढाइदिनु होला र आफ्ना साथीहरूलाई पनि यहाँहरूले चाहिने लिएर पाल्नुहोला भन्ने शुभेच्छा म निवेदन गर्दै म कीर्तनको निमित्त हाम्रो पद्माजी उहाँ चाहिने समितिको उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँ उपाध्यक्षज्यूको संयोजकत्वमा हामीले सुन्दर भजन हामीले श्रवण गऱ्यौँ। त्यस्तै गरी यो दीप प्रज्वलनको संयोजक हाम्रो केशरीजी हुनुहुन्छ, उहाँहरू दुईजना, उहाँ पनि उपाध्यक्ष हुनुहुन्छ मूल समारोह समितिको। उहाँहरू दुईजनाको संयुक्त प्रयासले हामीले आज यो पुण्यभूमिमा बसेर महाराज सरकारप्रति हृदयदेखि नै शुभकामना अर्पण गर्ने जो सो अवसर हामीलाई प्राप्त भयो र यसको लागि म यहाँहरूलाई धन्यवाद दिँदै पुनः यहाँहरू सबैलाई धन्यवाद दिँदै महाराज सरकारमा पुनः सरकारको पाउमा सभक्ति मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको शुभकामना दिँदै मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद।
यहाँ हाम्रो उपस्थित आजका सहअध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, मेरा पदाधिकारी मित्र साथीहरू, सहयोगी साथीहरू र आज अहिले जुन हाम्रो अध्यक्षज्यूले आज्ञा भयो, बडा राम्रो कुराहरू चाहिँ आज्ञा भएको छ। उहाँको नै अनुरोध अनुसार हजुरहरू पनि पालिबस्छु, झन् शिरमा सुगन्ध हुन्छ। र म सर्वप्रथम त अब श्री 5 महाराज सरकारको 78औं शुभ जन्म पावन अवसरमा मङ्सु सरकारको पाउमा हामी सबैको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना पाउमा विधि चढाउँदछु र मङ्सु सरकारको चाँडो से चाँडो राजदरबारमा पदार्पण हुनेछ भन्ने कुरा विश्वास र भगवान प्रार्थना गर्दै आजको यो कार्यक्रमको भजन हाम्रो उर्मिलाजी, अब हाम्रो यहाँ बहिनीहरू हुनुहुन्छ, त्यसको उहाँको प्रबन्ध गरे हाम्रो पद्माजी उपाध्यक्षजी। अब यस कार्यक्रमको यो दीपावली कार्यक्रमको जुन कार्यक्रम छ त्यो हाम्रो उपाध्यक्ष श्रीमती केशरी श्रेष्ठज्यूले प्रायोजन गर्नुभएको छ। भजन कीर्तन त्यस्तै किसिमको छ। हामीले यहाँलाई तकलिफ दियौँ, दुःख भयो र यो के भने राजाप्रतिको एउटा माया र स्नेहले यसरी यस्तोसम्म हजुरहरू हामी सब बसिरहेका छौँ। त्यस कारणले मङ्सु सरकारको पुनः यसरी हामी सबैको तर्फबाट सरकारको पाउमा हृदयदेखि नै हामी सबैको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै यस आजको प्रायोजकज्यूलाई हामी सबैको तर्फबाट धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यिनै समाप्त भएको घोषणा गर्न चाहन्छु। जय देश, जय नरेश, जय नारायण।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे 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 राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे। हो संसार छोडेर पिंजरा तोडेर पन्छी उडेर एक दिन त जाने हो संसार छोडेर पिंजरा तोडेर पन्छी उडेर। हरे राम हरे राम। शुभकामना भरी हरेकै सासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी हरेकै पलमा तिम्रो जीवनमा भरेको हरेकै बुँदले अविशेष देऊ श्रद्धा माला बनो। शुभकामना भरी हरेकै उसमा तिम्रा बिहानीहरू।
पशुपतिनाथ पशुपतिनाथ पशुपतिनाथ, गर रक्षा सबको पशुपतिनाथ, गर रक्षा सबको पशुपतिनाथ।
देऊ भक्ति, नहोस् यहाँ कोही अनाथ, नहोस् यहाँ कोही अनाथ, गर रक्षा सबको पशुपतिनाथ, गर रक्षा सबको पशुपतिनाथ, पशुपतिनाथ, गर रक्षा सबको पशुपतिनाथ, गर रक्षा सबको पशुपतिनाथ। प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन सधैँ फुल हाँस्दा छ टाढामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। सधैँ फुल हाँस्दा छ टाढामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै।